पहिलो नम्बर प्रश्न तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हाल 44वटा सार्वजनिक संस्थानहरू मध्ये है कति चाहिँ घाटामा सञ्चालित रहेका छन् अथवा कति सार्वजनिक संस्थानहरू घाटामा रहेका छन् भनेर सोधेको छ। र विकल्पमा तपाईहरुलाई के भनेको छ हेर्नुहोस् त, अप्सन नम्बर 1 17वटा है, अप्सन नम्बर 1 17वटा, अप्सन नम्बर 2 16वटा, अप्सन नम्बर 3 15वटा, अप्सन नम्बर 4 14वटा। घाटामा सञ्चालन रहेका सार्वजनिक संस्थानहरूको संख्या कति छ त? विशेष गरेर चाहिँ सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2081 को तथ्याङ्कलाई हेर्ने हो भने अहिले चाहिँ सञ्चालित रहेका सार्वजनिक संस्थानहरू चाहिँ 44वटा हो र त्यो 44वटा सार्वजनिक संस्थान मध्ये तपाईहरुलाई चाहिँ घाटामा सञ्चालित रहेका सार्वजनिक संस्थानहरू चाहिँ कतिवटा छन् भनेर चाहिँ तपाईहरुलाई सोधेको छ है। हेर्नुहोस् त, विशेष गरेर अप्सनमा तपाईहरुलाई चाहिँ 17वटा, 16वटा, 15वटा र 14वटा गरेर चारवटा विकल्प दियो। त सार्वजनिक यो बुझ्नुहोस् है, सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2081 अनुसार, स्थिति समीक्षा 2081 अनुसार है, समीक्षा 2081 अनुसार हाल चाहिँ सञ्चालित जम्मा सार्वजनिक संस्थानहरू कति त? सञ्चालित सार्वजनिक संस्थानहरूको संख्या कति छ भनेर सोध्यो भने सञ्चालित सार्वजनिक संस्थानको संख्या भनेको चाहिँ 44वटा है। जम्मा 44वटा सार्वजनिक संस्थानहरू के छन् त सञ्चालित छन्। जसमध्ये मुनाफामा सार्वजनिक संस्थानहरू कति छन् भनेर सोध्दै गर्दाखेरि मुनाफामा कतिवटा? 26वटा मुनाफामा सार्वजनिक संस्थान मुनाफामा सञ्चालित छन्। अनि यसै गरेर घाटामा सार्वजनिक संस्थानहरू भनेको कतिवटा? 15वटा चाहिँ घाटामा छन् भने आर्थिक कारोबार शून्य भएका चाहिँ कतिवटा छन् त? 3वटा छन् है। आर्थिक कारोबार शून्य भएका चाहिँ, आर्थिक कारोबार शून्य भएका कतिवटा छन् त साथीहरू? 3वटा रहेका छन्। यो तपाईहरुले तीनटा कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त, सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2081 अनुसार नेपालमा हाल जम्मा सञ्चालित रहेका सार्वजनिक संस्थानको संख्या 44वटा, जसमध्ये 26वटा नाफामा छन्, 15वटा घाटामा छन् भने 3वटा सार्वजनिक संस्थानको आर्थिक कारोबार चाहिँ के छ त? शून्य रहेको छ। र यसै गरेर तपाईहरुलाई चाहिँ घाटामा सञ्चालित सार्वजनिक संस्थानहरू कति छन् भनेको कारणले गर्दा यसको सही विकल्प भनेको 15वटा र 15वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। नाफामा अथवा मुनाफामा चाहिँ 26वटा छन् भने घाटामा 15वटा छन्। र यसै गरेर चाहिँ 15वटा भनेर सही विकल्प दिनुभएको सुदेशजी, निराजनजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा मैले बधाई व्यक्त गर्न चाहन्छु। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल, र यसै गरेर साथीहरू आजको लागि दोस्रो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। दोस्रो नम्बर प्रश्न तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ। वातावरण मुद्दासँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कुन मुलुकमा भएको थियो? Option number 1 Sweden, option number 2 Brazil, option number 3 बेलायत, यसै गरेर चाहिँ नर्वे। हेर्नुहोस् त, वातावरण मुद्दासँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कुन मुलुकमा भएको थियो? 1000 सेयर पुर्याउनु भयो कि पुर्याउनु भएन साथीहरूले? के कन्जुस गरेर बसिरहनु भएको छ के हो यस्तो? हेर्नुहोस् त, जम्मा 400 सेयर पुगेको रहेछ, खोइ कहाँ गयो 600 सेयर? साथीहरू एकदमै अनुशासित तरिकाले कति पनि कन्जुस नगरिकन सेयर गरौँ है साथीहरू, किनकि तपाईहरुका लागि हामीले एकदमै धेरै मिहिनेत गरेका छौँ हैन। यो मिहिनेतलाई, हार्डवर्किङलाई तपाईहरुलाई एप्रिसिएट गर्दै यसलाई चाहिँ व्यापक रूपमा पुर्याउनु पर्यो र हाम्रो उद्देश्य पनि धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुगोस् नै भन्ने हुन्छ। वातावरण मुद्दासँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कुन मुलुकमा भएको थियो भनेर तपाईहरुलाई चाहिँ सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सकिन्छ। धेरैले ब्राजिल भन्नुभएको छ, ब्राजिलमा भएको पृथ्वी सम्मेलन हो। तपाईहरुलाई चाहिँ पहिलो अन्तर्राष्ट्रिय सम्मेलन। प्रश्न पढौँ है, प्रश्नले के भनेको छ हेर्नुहोस्। ल, एकैछिन त ध्यान केन्द्रित गरौँ साथीहरू। तपाईहरुलाई प्रश्नले के भनेको छ भने वातावरण मुद्दासँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कुन मुलुकमा भएको थियो? त्यसका लागि तपाईहरुले चाहिँ वातावरणसँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कुन हो जान्नु पर्यो कि परेन? वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कुन हो भनेर सोध्दै गर्दाखेरि के भन्ने? नाम के हो त? अन्तर्राष्ट्रिय सम्मेलनको नाम हो स्टकहोम सम्मेलन है। अन्तर्राष्ट्रिय सम्मेलन कुन हो भनेर सोध्दै गर्दाखेरि के भन्ने? स्टकहोम सम्मेलन। स्टकहोम सम्मेलन भनेको नि साथीहरू, स्टकहोम सम्मेलन भनेको वातावरण मुद्दासँग सम्बन्धित विश्वको पहिलो सम्मेलन हो स्टकहोम सम्मेलन। यो कुरा तपाईहरुले बुझ्नु पर्यो है। र यसै गरेर चाहिँ स्टकहोम सम्मेलन भनेको चाहिँ कुन मुलुकमा भएको हो त? यो स्टकहोम सम्मेलन भनेको चाहिँ स्विडेनको स्टकहोममा भएको। कहाँ भएको? स्विडेनको स्टकहोममा भएको कारणले गर्दा नै हामी यसलाई के भन्छौँ? स्टकहोम सम्मेलन भन्छौँ। कहाँ भएको थियो? स्विडेनको स्टकहोममा भएको थियो। यसै गरेर तपाईहरुलाई कहिले भएको थियो भनेर सोध्न सक्छ है। पहिलो वातावरणसँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भनेको चाहिँ 1972 जुन 5 देखि लगेर जुन 16 सम्म भएको थियो। यो मिति भनेको चाहिँ स्टकहोम सम्मेलन, वातावरण मुद्दा बोकेको पहिलो सम्मेलन भनेको स्टकहोम सम्मेलन, स्विडेनको स्टकहोममा भएको कारणले गर्दा हामी यसलाई स्टकहोम सम्मेलन भन्छौँ भने 1972 जुन 5 देखि लगेर जुन 16 सम्म यो सम्मेलन भएको थियो। यही दिनको सम्झनामा हामी जुन 5 लाई के मनाउँछौँ? इन्टरनेसनल इन्भाइरोमेन्ट डे है। इन्टरनेसनल यसै गरेर चाहिँ इन्भाइरोमेन्ट डे भनेर चाहिँ हामी जुन 5 लाई मनाउनुको कारण के हो भने वातावरण मुद्दा बोकेको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन 1972 जुन 5 देखि लगेर जुन 16 सम्म स्विडेनको स्टकहोममा भएको थियो। त्यही सम्झनामा हामी अन्तर्राष्ट्रिय चाहिँ वातावरण दिवस इन्टरनेसनल इन्भाइरोमेन्ट डे हरेक जुन 5 तारिकमा मनाउँछौँ, हरेक वर्ष जुन 5 तारिकमा मनाउँछौँ। र तपाईहरुलाई चाहिँ कुन मुलुकमा सम्पन्न भएको हो, कुन सम्मेलन हो भनेर सोध्यो भने स्टकहोम सम्मेलन कुन मुलुकमा? स्विडेनमा भएको थियो। स्विडेनको स्टकहोममा भएको स्टकहोम सम्मेलनलाई हामी वातावरण मुद्दासँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भन्छौँ। यसको सही विकल्प भनेको Sweden is the correct answer है। वातावरण मुद्दासँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भनेको चाहिँ स्विडेनको स्टकहोम सम्मेलन हो र कुन मुलुकमा भनेको कारणले गर्दा Sweden is the correct answer है त। ल ओके, यसै गरेर चाहिँ आजको लागि तेस्रो नम्बर प्रश्नमा प्रवेश गरौँ। दिगो विकासको मुख्य सिद्धान्त देखाएका मध्ये कुन विकल्प सही रहेको छ? Option number 1 the future we want, option number 2 our common future, option number 3 only one earth, option number 4 beat plastic pollution है। प्रश्नले के भनेको छ भने दिगो विकासको मुख्य सिद्धान्त देखाएका मध्ये कुन विकल्प सही छ? Option number 1 the future we want, option number 2 our common future, option number 3 only one earth, option number 4 beat plastic pollution. ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्नु पर्यो। दिगो विकास सस्टेनेबल डेभलपमेन्ट मुख्य कुन सिद्धान्तमा आधारित रहेर चाहिँ आधारित रहेको छ त? दिगो विकासको प्रमुख सिद्धान्त अथवा मुख्य सिद्धान्त भनेर हामी कुन सिद्धान्तलाई चिन्छौँ? Main principle of sustainable development है। ल हेर्नुहोस्, मेन अथवा major principle of sustainable development भनेको the future we want अथवा हामीले चाहेको भविष्य भनेको चाहिँ प्रमुख सिद्धान्त हो। विशेष गरेर यो चाहिँ our common future है भनेको हाम्रो साझा भविष्य है, our common future हाम्रो साझा भविष्य भनेको मैले तपाईहरुलाई बारम्बार भनेको छु। यो our common future भनेको चाहिँ विशेष गरेर चाहिँ यो के हो भने ब्रुटल्यान्ड कमिसनले 1987 मा प्रकाशन गरेको दिगो विकासको जननी प्रतिवेदन भनेर भन्छौँ हामी यसलाई है। दिगो विकासको जननी प्रतिवेदन भनेर कुन प्रतिवेदनलाई चिनिन्छ भनेर सोध्यो भने जननी प्रतिवेदन भनेको चाहिँ our common future हो। जननीको मिनिङ के त? जननी भनेको जन्म दिने। दिगो विकास सस्टेनेबल डेभलपमेन्टलाई पहिलो पटक परिभाषित गरेको चाहिँ प्रतिवेदन, जसलाई हामी ब्रुटल्यान्ड प्रतिवेदन भन्छौँ, ब्रुटल्यान्ड आयोगले अथवा ब्रुटल्यान्ड कमिसनले सार्वजनिक गरेको 1987 मा प्रख्यात प्रतिवेदनको नाम थियो our common future अथवा यसलाई नेपालीमा हाम्रो साझा भविष्य भन्छ। र यही our common फ्युचरले अथवा चाहिँ दिगो विकासको जननी प्रतिवेदनले पहिलो पटक दिगो विकासलाई परिभाषित गर्यो। के भनेर गरेको थियो? वर्तमान आवश्यकता चाहिँ के अरे भविष्यका पुस्ताहरूले आफ्नै आवश्यकता पूरा गर्न सक्ने क्षमतासँग सम्झौता नगरिकन वर्तमान आवश्यकता पूरा गर अथवा वर्तमान रूपमा विकास गर, त्यो भनेको सस्टेनेबल डेभलपमेन्ट हो, त्यो भनेको दिगो विकास हो भनेर पहिलो पटक our common future प्रख्यात प्रतिवेदनले ब्रुटल्यान्ड प्रतिवेदनले सार्वजनिक गर्यो। त्यो कारणले गर्दा यसलाई हामी दिगो विकासको चाहिँ जननी प्रतिवेदन भन्छौँ। र दिगो विकासको मेन प्रिन्सिपल भनेको चाहिँ the future we want है, हामीले चाहेको भविष्य हो यो, हामीले चाहेको भविष्य, हामीले चाहेको भविष्य के हो त? हो यो हामीले चाहेको भविष्यमा आधारित रहेर दिगो विकासका सिद्धान्तहरू, दिगो विकासको मुख्य सिद्धान्तहरू योसँग सम्बन्धित छ। The future we want, यसको सही विकल्प भनेको the future we want हुन्छ है। Our common future भनेका साथीले बुझ्नुभयो, our common future भनेको दिगो विकास शब्द सर्वप्रथम कुन प्रतिवेदनले चाहिँ प्रयोग गरेको थियो त, कुन प्रतिवेदनले सार्वजनिक गर्यो अथवा चाहिँ दिगो विकासको जननी, जननी भनेको को? जन्म दिने, दिगो विकासलाई पहिलो पटक जन्म दिएको अथवा व्याख्या गरेको, अवधारणा ल्याएको, आवश्यकता महसुस गरेको, त्यो भनेको चाहिँ our common future हो। त्यो कारणले गर्दा यसको सही विकल्प हामीले चाहेको भविष्य हुन्छ। र ओन्ली वान अर्थ भनेको चाहिँ के हो भने पृथ्वी सम्मेलनको नारा हो है। पृथ्वी सम्मेलनको नारा भनेको चाहिँ पृथ्वी सम्मेलनको नारा है भनेको चाहिँ के हो त? ओन्ली वान अर्थ हो। र यसको सही विकल्प भनेको चाहिँ the future we want is the correct answer. र the future we want भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। ल ल साथीहरू, सेसन मन परिरहेको छ भने 1000 सेयर पुर्याउँ है। कति सेयर गर्नुभएछ साथीहरूले? ल 500 सेयर भएछ, अझै 500 सेयर बाँकी छ। अर्को प्रश्नतिर लागौँ र आजको लागि चौथो नम्बर प्रश्न र विशेष गरेर चाहिँ चौथो नम्बर प्रश्न, नेपालको वर्तमान उपसभामुख इन्दिरा राणा नवनिर्वाचित उपसभामुखका रूपमा कहिले निर्वाचित हुनुभयो? अप्सन नम्बर 1 2079 माघ 7 गते, अप्सन नम्बर 2 2079 माघ 5 गते, अप्सन नम्बर 3 2079 फागुन 25 गते, अप्सन नम्बर 3 2079 पुस 10 गते। नेपालको वर्तमान उपसभामुख इन्दिरा राणा मगर है नवनिर्वाचित उपसभामुखका रूपमा कहिले निर्वाचित हुनुभएको थियो? 79 माघ 7, 79 माघ 5, 79 फागुन 25 र यसै गरेर 79 पुस 10 गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ है। ल ओके, 500 सेयर भएको छ। अब एकछिन साथीलाई समय नदिँदासम्म सेयर गर्नुहुन्न भन्ने कुरा मलाई थाहा छ हैन, भन्नै पर्छ साथीहरूलाई चाहिँ। ल हेर्नुहोस् त, विशेष गरेर प्रश्नतिर लागौँ। प्रश्नले के भनेको छ भने उपसभामुख इन्दिरा राणा नवनिर्वाचित उपसभामुखका रूपमा चाहिँ कहिले निर्वाचित हुनुभएको भनेको छ। यो सन्दर्भमा चाहिँ पुस 10 गते भनेको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हो है। पुष्पकमल दाहाल प्रचण्ड भनेको चाहिँ विशेष गरेर दाहाल प्रचण्ड है, प्रचण्ड भनेको चाहिँ के हो त? निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भनेको पुस 10 गते हुनुभएको थियो। र यो माघ 5 गते भनेको चाहिँ के हो भने सभामुख भनेको चाहिँ देवराज घिमिरे होइन, सभामुख देवराज घिमिरे, सभामुखमा देवराज घिमिरे निर्वाचित भएको मिति, देवराज घिमिरे निर्वाचित कहिले भएका थिए त? सभामुखमा देवराज घिमिरे निर्वाचित भएको मिति भनेको चाहिँ 2079 माघ 5 गते हो। 2079 माघ 7 गते यो मिति भनेको चाहिँ उपसभामुख इन्दिरा राणा मगर भनेको चाहिँ माघ 7 गते हो। र फागुन 25 गते भनेको के हो त? फागुन 25 गते भनेको चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल है, राष्ट्रपति रामचन्द्र पौडेल, राष्ट्रपति रामचन्द्र पौडेल अथवा राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएको मिति भनेको फागुन 25 गते हो भने 2079 चैत 3 गते भनेको चाहिँ राम सहाय प्रसाद यादव, राम सहाय प्रसाद यादव, राम सहाय प्रसाद यादव भनेको चाहिँ को हुन् त? राम सहाय प्रसाद यादव भनेको चाहिँ उपराष्ट्रपति है, उपराष्ट्रपति राम सहाय प्रसाद यादव चाहिँ कहिले निर्वाचित भएका थिए भनेर सोध्यो भने 79 चैत 3 गते हो। 79 फागुन 25 गते राष्ट्रपतिमा रामचन्द्र पौडेल, सभामुखमा देवराज घिमिरे माघ 5 गते हो भने तपाईँलाई उपसभामुख सोधेको छ 2079 माघ 7 गते उपसभामुखमा इन्दिरा राणा मगर चाहिँ निर्वाचित भनेको 79 माघ 7 गते र 2079 माघ 7 गते भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ओके, र यसै गरेर सुदेशजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ र अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। र आजको लागि पाँचौं नम्बर प्रश्न, नेपालको सान्दर्भिक लक्ष्य सहित लगेको दिगो विकासका परिणात्मक लक्ष्यहरू कतिवटा रहेका छन् है? अप्सन नम्बर 1 179 वटा, अप्सन नम्बर 2 169 वटा, अप्सन नम्बर 3 159 वटा, अप्सन नम्बर 4 149 वटा। नेपालले सान्दर्भिक लक्ष्य सहित लगेको दिगो विकासका परिणात्मक लक्ष्यहरू कतिवटा रहेका छन् भनेको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त साथीहरू है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्नुहोस्। नेपालले सान्दर्भिक लक्ष्य सहित लगेको दिगो विकासका परिणात्मक लक्ष्यहरू कतिवटा रहेका छन् भनेर अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। 179 वटा, 169 वटा, 159 वटा र 149 वटा गरेर चारवटा विकल्प रहेको थियो। धेरैजना साथीहरूले 169 वटा भन्नुहुन्छ भन्ने कुरामा म विश्वस्त नै थिएँ। अब प्रश्नले के भनेको छ हेर्नुहोस्, दिगो विकासका लक्ष्य र परिणात्मक लक्ष्य हेर्ने हो भने तपाईँहरूलाई मैले के भनेको छु, दिगो विकासका लक्ष्यहरू भनेको चाहिँ दिगो विकासका लक्ष्यहरू कतिवटा हो? 17वटा हो। यो 17वटा लक्ष्यलाई पुरा गर्नका लागि लगेका परिणात्मक लक्ष्यहरू है, परिणात्मक लक्ष्यहरू कतिवटा रहेका छन् त? परिणात्मक लक्ष्यहरू दिगो विकासका जम्मा परिणात्मक लक्ष्यहरू भनेको चाहिँ 169वटा चाहिँ के हुन् त? यो परिणात्मक लक्ष्यहरू 17वटा लक्ष्यका परिणात्मक लक्ष्यहरू 169वटा छन्। तर एउटा कुरा तपाईँलाई के थाहा छ भने 14 नम्बरको लक्ष्य अथवा चाहिँ लक्ष्य नम्बर 14 है, लक्ष्य नम्बर 14 हामीले के भने हो? लाइफ बिलो वाटर भने हो कि होइन? लाइफ बिलो वाटर भनेको जलमुनिको जीवन, लाइफ बिलो वाटर अथवा चाहिँ लाइफ बिलो वाटर जल मुनिको जीवन भन्छ। यो चाहिँ जल मुनिको जीवन अथवा लाइफ बिलो वाटर यो भनेको चाहिँ नेपालका लागि सान्दर्भिक छैन है, नेपालका लागि के छैन त? सान्दर्भिक छैन।
नेपालका लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य कुन हो भनेर सोध्यो भने नेपालका लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य भनेको लक्ष्य नम्बर 14, किनकि नेपाल भनेको ल्यान्डलक कन्ट्री हो अथवा भूपरिवेष्टित मुलुक हो। त्यो कारणले गर्दा लक्ष्य नम्बर 14 लाइफ बिलो वाटर भनेको जल परिवेष्टित मुलुकहरू जसलाई चाहिँ समुद्रको प्रत्यक्ष पहुँचमा छन् त्यस्ता मुलुकहरूका लागि मात्रै लाइफ बिलो वाटर अथवा जलमुनिको जीवनको लक्ष्य सान्दर्भिक रहन्छ। र नेपालका लागि चाहिँ नेपाल एउटा ल्यान्डलक कन्ट्री भएको कारणले गर्दाखेरि दिगो विकासका 17वटा लक्ष्य मध्ये सान्दर्भिक लक्ष्यहरू कतिवटा मात्रै छन् त? सान्दर्भिक लक्ष्य भनेको नेपालका लागि, ल यो भनेको नेपालको सान्दर्भिक लक्ष्यहरू भनेको चाहिँ लिएका सान्दर्भिक लक्ष्यहरू 16वटा हो, किनकि एउटा लक्ष्य नेपालका लागि सान्दर्भिक छैन, जस अन्तर्गत परिणात्मक लक्ष्यहरू भनेको चाहिँ 159वटा मात्रै हो। यो मैले तपाईँलाई बारम्बार भन्दै आइरहेको छु। 169वटा भनेको जम्मा परिणात्मक लक्ष्य हो। दिगो विकासका 17वटा लक्ष्यका जम्मा परिणात्मक लक्ष्य 169वटा हो। तर यो जुन लक्ष्य नम्बर 14 छ यसका परिणात्मक लक्ष्य भनेको 10वटा परिणात्मक लक्ष्य छन्। यसका के छन् त? 10वटा परिणात्मक लक्ष्य छन्। त्यही कारणले गर्दा 169वटा परिणात्मक लक्ष्यबाट हामीले -10 गर्छौँ, किन यो भनेको नेपालका लागि सान्दर्भिक नभएको लक्ष्य हो। यसको सही विकल्प भनेको 159वटा हुन्छ साथीहरू है। मैले भनेको कुरा बुझ्नुभयो नि, धेरैजना साथीहरूलाई चाहिँ यो कुरामा झुकिनुहुन्छ, मैले बारम्बार भन्दै आइरहेको छु, तैपनि तपाईँहरूलाई चाहिँ कन्फ्युज हुनुहुन्छ। अबबाट चाहिँ कन्फ्युज नहुनु होला, ठिक छ साथीहरू? ल अप्सन नम्बर बी 159वटा is the correct answer. र साथीहरू तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ भने हरेक दिन बेलुका 9:45 बजेको समयमा निशुल्क रूपमा तपाईँहरू जोइन गर्नु होला। र साथसाथै माध्यमिक तहको इक्जाम एकदमै नजिक छ र सोही इक्जामलाई केन्द्रित गरेर हामीले सन्डेदेखि अथवा यही आइतबारदेखि 10 गतेदेखि 15 गतेसम्म निशुल्क रूपमा चाहिँ सबैजना साथीहरू सहभागी हुन पाउने गरी शिक्षक सेवा आयोगले नै सोध्ने ढाँचामा रहेर माविको सामान्य चाहिँ पाठ्यक्रममा आधारित रहेर तपाईँहरूको चाहिँ सामान्य परीक्षाको चाहिँ ढाँचामा रहेर तपाईँहरूको सन्डेदेखि चाहिँ कति 15 गतेसम्म हैन 6 इयर चाहिँ निशुल्क रूपमा इक्जाम गर्दैछौँ। त्यसको बारेमा पनि म तपाईँलाई एकछिनमा जानकारी दिन्छु कसरी जोइन गर्ने भन्ने कुरा। र यसको सही विकल्प भनेको 169वटा, सरी 159वटा is the correct answer है। 69वटा भनेको जम्मा लक्ष्य र त्यसमा चाहिँ 10वटा चाहिँ घटाउनु पर्यो, किनकि त्यो नेपालका लागि सान्दर्भिक छैन है त। ल ओके, दिगो विकासका 17वटा लक्ष्यमा देखाएको कुन लक्ष्य नभएको पाउनुभयो? अप्सन नम्बर 1 लैङ्गिक समानता, अप्सन नम्बर 2 दिगो उपभोग र उत्पादन, अप्सन नम्बर 3 गुणस्तरीय शिक्षा र अप्सन नम्बर 4 असमानताको अन्त्य है। प्रश्नले के भनेको छ? दिगो विकासका 17वटा लक्ष्यमा देखाएको कुन लक्ष्य नभएको पाउनुभयो भनेको छ। दिगो विकासका 17वटा लक्ष्यमा देखाएको कुन लक्ष्य नभएको पाउनुभयो है? अप्सन नम्बर 1 लैङ्गिक समानता, अप्सन नम्बर 2 दिगो उपभोग र उत्पादन, अप्सन नम्बर 3 गुणस्तरीय शिक्षा र यसै गरेर अप्सन नम्बर 4 असमानताको अन्त्य गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। सर कोशी प्रदेश फिफ्थको लागि हुने गरी राख्नु पर्यो एक दिन लाइभ भन्नुभयो। अब साथीहरूले सेयर गर्नुहोस् भन्दाखेरि कन्जुस गर्नुहुन्छ है। तपाईँहरूको चाहिँ माग अनुसार हामीले गरेकै त छौँ साथीहरू, दैनिक रूपमा गरेका छौँ, यसलाई व्यापक रूपमा चाहिँ अन्य साथीहरूलाई पनि पुर्याउनु होला। ल हेर्नुहोस्, अब धेरैजना साथीहरूले चाहिँ यो प्रश्न बुझ्नका लागि अलिकति राम्रो तरिकाको तपाईँहरूको चाहिँ पढाइ भएको चाहिँ हुनुपर्छ। यत्तिकै तपाईँहरूले चाहिँ समतल रूपमा पढेका साथीहरूको क्वेसन मिल्दैन। दिगो विकासका 17वटा लक्ष्यमा देखाएको कुन लक्ष्य नभएको पाउनुभयो भनेको छ। गुणस्तरीय शिक्षा, समावेशी शिक्षा भनेर लक्ष्य नम्बर 4 पढ्या होइन। लक्ष्य नम्बर 4 मा समावेशी तथा गुणस्तरीय शिक्षा छ। लैङ्गिक समानता भनेको लक्ष्य नम्बर 5 मा छ है, लक्ष्य 5। अनि यसै गरेर दिगो उपभोग र उत्पादन भनेको कहाँ छ त? लक्ष्य नम्बर 12 मा दिगो उपभोग र उत्पादन भन्ने कुरा छ। गत वर्ष टिएससी लाई सोधेको क्वेसन हो यो। र यो असमानताको अन्त्य भन्ने कहिले पनि हुँदैन। असमानताको के हुन्छ त? न्यूनीकरण गर्ने हो है। असमानताको के गर्ने हो त? न्यूनीकरण गर्ने हो। र यो असमानताको न्यूनीकरण भनेको चाहिँ लक्ष्य नम्बर 10 मा छ है। के छ त? लक्ष्य नम्बर 10 मा असमानताको न्यूनीकरण गर्ने हो हैन, असमानतालाई कम गर्ने हो, तर असमानताको अन्त्य कहिले पनि गर्न सकिँदैन है। त्यो कारणले गर्दाखेरि चाहिँ यसको सही विकल्प हुन्छ अप्सन नम्बर डी। हेर्नुहोस् त, देख्दाखेरि त यो हो पढ्या त हो नि असमानता भनेर, तर असमानताको अन्त्य पढ्या होइन साथीहरू, असमानताको न्यूनीकरण पढ्या हो। तपाईँहरूले चाहिँ सब्जेक्टिभमा पनि लेख्दाखेरि कहिलेकाहीँ चाहिँ दिगो विकासका लक्ष्य सोध्यो भने कहिले पनि असमानताको अन्त्य भनेर नलेख्नु होला। असमानताको चाहिँ न्यूनीकरण गरिन्छ होइन, त्यसलाई चाहिँ के गर्ने हो? डिक्रिज गर्ने हो, तर चाहिँ घटाउने हो, तर चाहिँ अन्त्य गर्न सकिँदैन, अथवा चाहिँ त्यसलाई कम गर्ने हो, पूर्ण रूपमा चाहिँ अन्त्य गर्न सकिँदैन। यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यो कारणले गर्दा छैटौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ असमानताको अन्त्य भनेको दिगो विकासको लक्ष्य होइन, असमानताको न्यूनीकरण गर्ने हो है। ल ओके, यसै गरेर चाहिँ सातौँ नम्बर प्रश्न, ग्रीन बेल्ट मुभमेन्ट केसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर 1 वृक्षरोपण कार्यक्रम, अप्सन नम्बर 2 वातावरण संरक्षण, अप्सन नम्बर 3 दिगो विकास, अप्सन नम्बर 4 जलवायु परिवर्तन रोकथाम। ग्रीन बेल्ट मुभमेन्ट केसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर 1 वृक्षरोपण कार्यक्रम, अप्सन नम्बर 3 वातावरण संरक्षण, अप्सन नम्बर 3 दिगो विकास, अप्सन नम्बर 3 जलवायु परिवर्तन रोकथाम। ग्रीन बेल्ट मुभमेन्ट केसँग सम्बन्धित छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प रहेको छ। यो भनेको चाहिँ ग्रीन बेल्ट मुभमेन्ट भनेको विशेष गरेर चाहिँ वातावरणसँग सम्बन्धित तपाईहरुलाई चाहिँ वातावरण संरक्षण भन्ने कुरा पनि दिएको रहेछ र वृक्षरोपण कार्यक्रम पनि दिएको रहेछ। अब खासमा चाहिँ ग्रीन बेल्ट मुभमेन्ट भनेको चाहिँ 51 मिलियनभन्दा बढी रुखहरू चाहिँ जुन केन्यामा बाङ्गारी माथाईद्वारा चाहिँ 1977 मा यो स्थापित कार्यक्रम हो हैन, केन्यामा सञ्चालित रहेको कार्यक्रम। र यो चाहिँ वृक्षरोपण है, विशेष गरी 51 मिलियनभन्दा बढी चाहिँ रुखहरू रोपिएको भन्ने कुरा चाहिँ लेखिएको छ। तपाईँलाई प्रश्न रूपमा अप्सनमा चाहिँ वृक्षरोपण कार्यक्रम भनेको कारणले गर्दा यसलाई चाहिँ अप्सन नम्बर 1 वृक्षरोपण कार्यक्रम is the correct answer. यी विकल्पमा वृक्षरोपण दिएन भने चाहिँ वातावरण संरक्षण, किनकि वृक्षरोपण गर्नु भनेकै वातावरण संरक्षण हो, यसको सही विकल्प वृक्षरोपण हुन्छ है। तपाईँलाई अप्सनमा चाहिँ वृक्षरोपण भनेर नै मेन्सन गरेको कारणले गर्दा वृक्षरोपण भनेर बुझ्नु पर्यो। ल, 8औं नम्बर प्रश्न, देहाएको राष्ट्रिय निकुञ्ज मध्ये सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर 1 शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 3 शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 3 मकालु वरुण राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 3 बाँके राष्ट्रिय निकुञ्ज। तपाईँलाई चाहिँ चारवटा राष्ट्रिय निकुञ्जहरू दिएको छ। यो चारवटा राष्ट्रिय निकुञ्जहरू मध्ये है, चारवटा राष्ट्रिय निकुञ्जहरू मध्ये तपाईँहरूले चाहिँ कुन राष्ट्रिय निकुञ्ज चाहिँ पछि भएको हो त? शुक्लाफाटा हो कि शिवपुरी हो कि मकालु हो कि बाँके हो? दिएका राष्ट्रिय निकुञ्जको अब स्थापना सबैको जान्नु पर्यो। मकालुको कहिले भयो हैन, बाँकेको कहिले भयो जान्नु त पर्यो नि त। ल कमेन्ट गर्नुहोस्। र दिएका चारवटा विकल्पमध्ये धेरैले चाहिँ शिवपुरी नागार्जुन भन्नुभएको छ। शिवपुरी नागार्जुन भनेको 2058मा हो साथीहरू है। शिवपुरी नागार्जुन भनेको चाहिँ 2058मा हो स्थापना भएको। मकालु भनेको चाहिँ 2049मा स्थापना भएको थियो। बाँके भनेको 2067 सालमा स्थापना भएको हो हैन। र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भनेको चाहिँ सबैभन्दा पछि दिएका चाहिँ निकुञ्जहरूमध्ये शुक्लाफाटा भनेको 73 हैन, बाँके राष्ट्रिय निकुञ्ज 67मा, मकालु राष्ट्रिय निकुञ्ज 49मा हो, 58मा चाहिँ शिवपुरी हो भने शुक्लाफाटा भनेको 2073 सालमा स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। र दिएका मध्ये सबैभन्दा पछि स्थापना भएको चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। कहिलेकाहीँ चाहिँ यसरी सोधिन सक्छ। त्यसका लागि तपाईँले चारवटै राष्ट्रिय निकुञ्जको स्थापना जान्नु पर्यो, कुन सालमा भएको हो त हैन। यो तपाईँहरूलाई चाहिँ विशेष गरेर आयोगले जोडा मिलाउन सोधेको छ। यो पछिल्लो टाइम चाहिँ राष्ट्रिय निकुञ्ज र उता चाहिँ स्थापना भएको मिति दिएर जोडा मिलाउ सोधेको छ। बाँके 67मा, मकालु 49मा, यसै गरी शिवपुरी चाहिँ 58मा भएको थियो भने शुक्लाफाटा भनेको 73मा भएको र दिएका मध्ये सबैभन्दा पछि शुक्लाफाटा नै हो है। र शुक्लाफाटा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। दिएका राष्ट्रिय निकुञ्ज मध्ये सबैभन्दा अन्तिममा चाहिँ स्थापना भएको राष्ट्रिय निकुञ्ज Shuklaphata is the correct answer. Okay, यसै गरेर चाहिँ 9 नम्बर प्रश्न, पद्मश्री गौरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? Option number 1 Mukesh Kayastha, option number 3 Pawan Kumar Chamling, option number 3 Kedar Bhakta Mathema, option number 4 Krishna Gautam. Padmashri Gaurav पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेर सोधेको छ। ल कमेन्ट गर्नुहोस्। सर माविको प्रवेश पत्र वडा कार्यालयबाट लग्ने हो कि नगरपालिकाबाट लिनुभएको छ भन्नुभएको छ। ए आउँछ वेबसाइटमा तपाईँको एक दुई दिनमा आउँछ है, त्यो चाहिँ काम भइरहेको छ, एक दुई दिनमा आइहाल्छ। ल किन प्रवेश पत्रको किन हतार गर्नुहुन्छ साथीहरू, नआत्तिनुहोस्, आइहाल्छ नि, पढ्ने काम हो, पढ्दै गर्नु न है। ल पद्मश्री गौरव पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेर तपाईँलाई चाहिँ चारवटा विकल्प दिएको छ र यो चारवटा विकल्पमध्ये यसको सही विकल्प भनेको चाहिँ केदार भक्त माथेमा हो है। र एकैछिन तपाईँलाई प्रश्न हेरौँ। ल कृष्ण गौतमलाई चाहिँ के गरियो त? पद्मश्री साहित्य पुरस्कार है। कृष्ण गौतमलाई चाहिँ पद्मश्री साहित्य पुरस्कार, पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेर सोध्यो भने त्यो हो कृष्ण गौतमलाई प्रदान गरियो। मुकेश कायस्थलाई प्रदान गरिएको भनेको के हो त? लोकतन्त्र योद्धा सम्मान 2080, लोकतन्त्र योद्धा है, लोकतन्त्र योद्धा सम्मान 2080बाट है, सम्मान 2080बाट सम्मानित चाहिँ को हो त? मुकेश कायस्थ हुन्। र अब दुईटा विकल्प, एउटा केदार भक्त माथेमा भनेको छ, अर्को भनेको पवन कुमार चामलिङ। पद्मश्री चाहिँ एउटा साधना भन्छ, अर्को भनेको चाहिँ पद्मश्री चाहिँ गौरव भन्छ। पद्मश्री साधना भनेको चाहिँ पवन कुमारलाई हो है। पद्मश्री साधना 2080, पद्मश्री साधना भनेर सोध्यो भने चाहिँ पवन कुमार चामलिङलाई हो। र तपाईँलाई पद्मश्री गौरव भनेको चाहिँ यसको सही विकल्प केदार भक्त माथेमा। यो कुराले चाहिँ झुक्क्याउँछ ल। पद्मश्री साहित्य पुरस्कार 2080 कृष्ण गौतमलाई हो, पद्मश्री साधना 2080 पवन कुमार चामलिङलाई हो भने पद्मश्री गौरव पुरस्कार 2080 भनेको केदार भक्त माथेमालाई हो। यसको सही विकल्प हुन्छ केदार भक्त माथेमा है। र केदार भक्त माथेमा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीले चाहिँ यसलाई करेक्सन गर्नु होला। तेस्रो नम्बर प्रश्नको सही विकल्प option number 3 Kedar Bhakta Mathema is the correct answer है। ल ल 600 सेयर चाहिँ पुर्याउनु भएछ, अब 400 सेयरका लागि चाहिँ म टाइम दिनै पर्छ होला होइन त साथीहरू? ल ओके। दसौँ नम्बर प्रश्न, रामसार सूचीमा सूचीकृत सबैभन्दा सानो सिमसार क्षेत्र अवस्थित जिल्ला कुन हो? Option number 1 Solukhumbu, option number 2 Kaski, option number 3 Kapilvastu, option number 4 Ilam. Ramsar सूचीमा सूचीकृत सबैभन्दा सानो सिमसार क्षेत्र अवस्थित जिल्ला कुन हो है? Option number 1 Solukhumbu, option number 2 Kaski, option number 3 Kapilvastu, option number 4 Ilam गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। रामसार सूचीमा सूचीकृत सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो? Option number 1 Solukhumbu, option number 2 Kaski, option number 3 Kapilvastu. जिल्ला कुन हो भनेको छ? सबैभन्दा सानो सिमसार क्षेत्र अवस्थित भनेको सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो र त्यो चाहिँ कहाँ लोकेटेड छ भने हो। क्वेसनले चाहिँ के गरेको छ, मोडिफाई गरेको छ तपाईँहरूलाई है। प्रश्न राम्रोसँग पढ्नु पर्यो। रामसार सूचीमा सूचीकृत सबैभन्दा सानो सिमसार क्षेत्र त्यो फाइन्ड आउट गर्नु पर्यो, त्यो चाहिँ कहाँ लोकेटेड छ त त्यो जिल्ला थाहा पाउनु पर्यो। हेर्नुहोस् है, क्वेसनले यसरी तपाईँलाई मोडिफाई गरिदिन्छ, एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्। तपाईँलाई गत वर्ष खरिदारमा के सोधेको थियो भने यो सिमसार भनेको केसँग सम्बन्धित छ भनेर सोधेको थियो। रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रहरू नेपालका कतिवटा छन्? 10वटा है। नेपालका कतिवटा सिमसार क्षेत्रलाई चाहिँ रामसार साइटमा सूचीकृत गरिएको छ अथवा रामसार सूचीमा सूचीकृत गरिएको छ भनेर सोध्यो भने 10वटा सूचीकृत गरिएको छ है। कतिवटा सूचीकृत गरिएको छ त? 10वटा सूचीकृत गरिएको छ अथवा यो सिमसार क्षेत्र भनेको रामसार साइटसँग सम्बन्धित छ, यो कुरा बुझ्नु पर्यो। र यो सूचीकृत गरिएका 10वटा मध्ये सानो भनेको चाहिँ कुन हो भनेर भने हो। सानो भनेको चाहिँ माई पोखरी, माई पोखरी भनेको सानो हो र यो माई पोखरी कुन जिल्लामा पर्छ त? इलाम जिल्लामा पर्छ। प्रश्नले सोधेको तपाईँलाई यही हो है। प्रश्न राम्रोसँग बुझ्नुभएका साथीले बुझिसक्नु भएको छ होइन। भनेको चाहिँ रामसार सूचीमा सूचीकृत नेपालका 10वटा सिमसार क्षेत्रमध्ये सबैभन्दा सानो भनेको 90 हेक्टर माई पोखरी भनेर पढ्या हो कि होइन? 90 हेक्टर क्षेत्रफलमा फैलिएको माई पोखरी सबैभन्दा सानो। सबैभन्दा पहिला भनेको कोशी टप्पु सूचीकृत गरिएको। सबैभन्दा ठुलो भनेको चाहिँ के हो त? कास्कीको पोखरा सबैभन्दा अन्तिममा सूचीकृत हो कि होइन? त्यो हामीले पढेका छौँ। र यसको सही विकल्प भनेको चाहिँ Ilam is the correct answer. विशेष गरेर चाहिँ सर म्यामहरू र यसै गरेर चाहिँ माविको टिएससी माविको तयारी गरिरहनुभएका साथीहरूका लागि एकदमै गोल्डेन अपर्च्युनिटी छ। त्यो गोल्डेन अपर्च्युनिटी भनेको चाहिँ के हो भन्ने तपाईँलाई लाग्ला। त्यो गोल्डेन अपर्च्युनिटी भनेको चाहिँ के हो भने साथीहरू तपाईँहरूको चाहिँ चैत 10 गतेदेखि है, आइतबारदेखि भनौँ न, आइतबार चैत 10 गतेदेखि लगेर 15 गतेसम्म यो जुन सिक्स सेट इक्जाम तपाईँहरूको चाहिँ पढाइ सेवाले निःशुल्क रूपमा गर्दैछ। सिक्स सेट इक्जाम भनेको तपाईँहरूलाई जुन शिक्षक सेवा आयोगले सोध्छ, इक्जाममा सोध्छ सामान्य चाहिँ प्रश्न, तपाईँलाई सामान्य चाहिँ परीक्षाको प्रश्न जुन फर्स्ट पेपरको जुन प्रश्न छ त्यही प्रश्नको ढाँचामा रहेर टिएससीकै फर्म्याटमा रहेर six set exam full set हो यो। फेरि जीके को मात्रै होइन, आइक्यू को मात्रै होइन, एजुकेसनको मात्रै होइन, सिक्स सेट फुल इक्जाम हुँदैछ, फुल सेट इक्जाम हुँदैछ। र माविको इक्जाम दिँदै गरेका साथीहरू र प्राविको निभावीको तयारी गरिरहनुभएका साथीहरूले पनि चैत 10 गतेदेखि लगेर 15 गतेसम्म हुने यो जुन सिक्स सेट इक्जाम छ कोही पनि साथीहरू नछुट्नु होला। इक्जाम टाइम भनेको बिहान हुन्छ है। इक्जाम टाइम कहिले हुन्छ त? इक्जाम टाइम भनेको 6 AM बिहान 6 बजे हुन्छ र तपाईँहरूको कहिलेसम्म 7 बजेसम्म 1 घन्टा इक्जाम हुन्छ। र 7:10 मा तपाईँहरूले है 7:10 AM भित्र तपाईँहरूले सबमिट गरिसक्नुभयो भने, के गरिसक्नुभयो, सबमिट गरिसक्नुभयो भने तपाईँहरूको के पनि आउँछ, रिजल्ट पनि प्रकाशन हुन्छ। के पनि प्रकाशन हुन्छ त? रिजल्ट पनि प्रकाशन हुन्छ। र यो इक्जामको लिङ्क हामीले पढाइ सेवाको फेसबुक पेज मार्फत हालिदिनेछौँ। पढाइ सेवाको फेसबुक पेज लाइक नगर्नुभएका साथीहरूले पढाइ सेवामा जोडिनु होला। तपाईँहरूको चाहिँ सन्डेदेखि चैत 10 गतेदेखि 15 गतेसम्म सिक्स सेट फुल इक्जाम हुँदैछ। यो कुरा मैले साथीहरूलाई सूचीकृत गरेँ है। यो कुरा चाहिँ मैले साथीहरूलाई सूचना दिएँ। र तपाईँहरूलाई चाहिँ अब यसमा पिएससी को तयारी गरिरहनुभएका साथीहरूले चाहिँ है पीएससी को तयारी गरिरहनुभएका साथीहरूले चाहिँ के गर्नु पर्यो भने जीके आईक्यू को चाहिँ दिँदा हुन्छ, तर तपाईँहरूको यो चाहिँ टिएससी लाई केन्द्रित गरेर हुन्छ है त। यो कुरा मैले तपाईँलाई जानकारी दिएँ। र साथसाथै साथीहरू अब तपाईँहरूलाई चाहिँ 11औं नम्बर प्रश्नमा जानुभन्दा पहिला मैले तपाईँलाई 1000 सेयर त पुर्याउँछु भन्ने कुरा तपाईँहरूलाई अघि नै थाहा भइसकेको छ हो। सबैजना साथीले यो खुसी हालिनु होला त, 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर ल 1000 सेयर कम्प्लिट गरौँ त। यो भनेको चाहिँ 20-30 जना साथीहरूले 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1000 सेयर 1 मिनटमै पुग्छ ल। 600 सेयर भएको छ, अझै हामीलाई 400 सेयरको आवश्यक छ र सबैजना साथीहरूले 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ त ल। यो सेसन मन पर्यो भने साथीहरूले है, साथीहरूले के गर्नु पर्यो भने ल 1000 सेयर पुर्याउनु त। हामी 11 नम्बर प्रश्नमा जानुभन्दा अगाडि सबैजना साथीहरूले ल कति पनि कन्जुस नगरिकन 15-20 वटा आफू आबद्ध सेयर गर्नका लागि चाहिँ तपाईँहरूको केही पनि लाग्दैन साथीहरू। यदि यो सेसनलाई तपाईँहरूले है खरिदारको इक्जामसम्ममै देख्न चाहनुहुन्छ र टिएससी को साथीले प्राविको इक्जामसम्ममै देख्न चाहनुहुन्छ भने आफ्नो वालमा सेयर गर्नुहोस् है त। ल ओके, यो कुरा मैले त साथीहरूलाई सूचित गरेँ र हामी 11 नम्बर प्रश्नमा जानुभन्दा अगाडि साथीहरूले चाहिँ के गर्नु पर्यो त, कन्जुसै नगरौँ है साथीहरू। तपाईँहरूकै लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ, यति धेरै दुःख गरेका छौँ, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। ल ओके, अगाडि बढौँ है त। र तपाईँहरूले चाहिँ सेयर गर्दै गरौँ है। ल 1 मिनटको टाइम दिएँ, सबैले सेयर गरोस् त। र यसै गरेर चाहिँ आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प भनेको इलाम। ल ओके, 11 नम्बर प्रश्न, रियो प्लस 5 सम्मेलन कहाँ सम्पन्न भएको थियो? Option number 1 Brazil, option number 2 दक्षिण अफ्रिका, अप्सन नम्बर 3 जापान, यसै गरेर option number 4 Indonesia. Rio plus 5 सम्मेलन कहाँ सम्पन्न भएको थियो? Option number 1 Brazil, option number 2 दक्षिण अफ्रिका, अप्सन नम्बर 3 जापान र यसै गरेर अप्सन नम्बर 4 इन्डोनेसिया गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ। ल भन्नुहोस्, रियो प्लस 5 सम्मेलन कहाँ सम्पन्न भएको थियो भनेर तपाईँलाई भनेको छ। र रियो प्लस 5 सम्मेलनलाई हामीले चाहिँ के पनि भन्छौँ त, क्योटो प्रोटोकल सन्धि होइन, क्योटो प्रोटोकल सन्धि पनि भन्छौँ रियो प्लस 5 सम्मेलनलाई, जुन चाहिँ कार्बन व्यापारसँग सम्बन्धित छ है। रियो प्लस 5 सम्मेलन कहाँ सम्पन्न भएको थियो? ब्राजिल, दक्षिण अफ्रिका, जापान र इन्डोनेसिया। यसको सही विकल्प रहेको थियो जापान। धेरैले चाहिँ ब्राजिल भन्नुहुन्छ भन्ने कुरामा म ढुक्क थिएँ, तर यसको सही विकल्प भनेको चाहिँ साथीहरू के हो भने जापान हो है। हेर्नुहोस् त, रियो सम्मेलन भनेको 1992 जुन 3 देखि 1992 जुन 3 देखि लगेर है जुन चाहिँ कतिसम्म 14 सम्म, यसलाई चाहिँ हामी रियो सम्मेलन है, रियो सम्मेलन भन्छौँ। यो चाहिँ ब्राजिलको रियो दी जेनेरियोमा भएको कारणले गर्दा रियो सम्मेलन अथवा यसलाई हामी पृथ्वी सम्मेलन पनि भन्छौँ होइन। 1992 देखि जुन 3 देखि जुन 14 सम्म भएको थियो, यो रियो सम्मेलन हो। र रियो प्लस 5 सम्मेलन भनेको चाहिँ के हो भने 1992 मा भएको रियो सम्मेलनको सम्झनामा 5 वर्ष भएको अवधिमा 1997 मा, कहिले 1997 मा जापानको क्योटोमा भएको है, जापानको क्योटोमा भएको चाहिँ सम्मेलनलाई हामी के भन्छौँ? रियो प्लस 5 सम्मेलन भन्छौँ। र यही सम्मेलनलाई क्योटो प्रोटोकल सन्धि पनि भन्छ। यसको सही विकल्प भनेको जापानमा भएको थियो साथीहरू है त। रियो सम्मेलन कहाँ भयो भनेर सोध्यो भने ब्राजिलमा भएको थियो, ब्राजिलको रियो दी जेनेरियो। तर तपाईँलाई सोधेको रियो प्लस 5 सम्मेलन हो। रियो प्लस 5 सम्मेलन जापानको क्योटोमा भएको थियो र जापान भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। तपाईँलाई चाहिँ क्योटो प्रोटोकल सन्धि भनेर चाहिँ सम्मेलन भनेर कुन सम्मेलनलाई चिनिन्छ भनेर सोध्यो भने रियो प्लस 5 सम्मेलन जापानको क्योटोमा भएको थियो है। ल ओके, र यसै गरेर सुदेशजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। 12 नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा लैङ्गिक अनुपात कति रहेको छ? अप्सन नम्बर 1 95.59 को रेसियोमा छ, अप्सन नम्बर 3 95.1 छ, यसै गरेर 94.59 र 94.1 छ। ल भन्नु त, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा लैङ्गिक अनुपात कति रहेको छ भनेर सोधेको छ। लैङ्गिक अनुपात भनेको चाहिँ कति पुरुष बराबर कति महिला बराबर चाहिँ कति पुरुष छन् भने हो, 100 जना चाहिँ महिला बराबर कति पुरुष छन्, किनकि नेपालमा त महिलाको जनसङ्ख्या धेरै छ पुरुषभन्दा होइन। राष्ट्रिय जनसङ्ख्या राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ लैङ्गिक अनुपात कति छ भनेर सोधेको छ। ल कमेन्ट गर्नुहोस्। ल धेरैले सही विकल्प दिनुभएको छ। सबैभन्दा सुरुमा यसको कन्सेप्ट क्लियर हौँ ल त साथीहरू। हेर्नुहोस् त, अब तपाईँले यसमा तिनवटा कुरा मैले तपाईँलाई लेखेँ। एउटा भनेको चाहिँ 51.13% र अर्को भनेको 48.87%। सबैभन्दा सुरुमा यो बुझ्नुहोस्, सरले के लेखाउनु भयो भन्नु होला। यो 51.13% अथवा 51.13% भनेको महिलाको जनसङ्ख्या हो र नेपालमा चाहिँ महिलाको जनसङ्ख्या धेरै छ पुरुषको भन्दा, र 48.87% भनेको यो पुरुषको जनसङ्ख्या हो। ल, पुरुषको जनसङ्ख्या कति प्रतिशत छ? कुल चाहिँ जनसङ्ख्याको है, कुल जनसङ्ख्याको 48.87% जनसङ्ख्या भनेको चाहिँ पुरुषको छ। कुल जनसङ्ख्याको 48.87 र 51.13 भनेको चाहिँ यो महिलाको जनसङ्ख्या है। महिलाको जनसङ्ख्या चाहिँ कति छ त? महिलाको जनसङ्ख्या भनेको 51.13 भनेको यो महिलाको जनसङ्ख्या छ अहिले 2078 सालको जनगणना अनुसार। र तपाईँलाई प्रश्न लैङ्गिक अनुपात भनेको छ। लैङ्गिक अनुपात भनेको पुरुषको जनसङ्ख्या भन्दा महिलाको जनसङ्ख्या धेरै भयो भने 100 जना महिला बराबर है, 100 जना महिला बराबर चाहिँ कतिजना पुरुष छन् भने हो। 100 जना महिला बराबर चाहिँ कतिजना पुरुष छन् त? 95.59 जना चाहिँ के छन् त? पुरुष रहेका छन् है। नेपालको जनसङ्ख्यामा 100 जना महिला बराबर 95.59 जना पुरुष छन्। यही हो लैङ्गिक अनुपात भनेको 95.59 को रेसियोमा छ है। 100 रेसियो 95.59, यो भनेको 95.59 जना पुरुष हुँदाखेरि 100 जना चाहिँ के छन्? महिला छन् भने हो। र 95.59 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा लैङ्गिक अनुपात भनेको 95.59 अनुपातमा छन् है। ल ओके, यसै गरेर 13औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 13औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र 13औं नम्बर प्रश्नले चाहिँ के भनेको छ भने विशेष गरेर साथीहरू हेर्नुहोस् त, नवीनतम तथ्याङ्क अनुसार विश्वको शीर्ष कार्बन उत्सर्जन गर्ने मुलुक कुन हो? Option number 1 Russia, option number 2 India, option number 3 China, option number 4 USA है। हेर्नुहोस् त प्रश्नले के भनेको छ, नवीनतम तथ्याङ्क अनुसार विश्वको शीर्ष कार्बन उत्सर्जन गर्ने मुलुक कुन हो? Option number 1 Russia, option number 2 India, option number 3 China, option number 4 USA गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नुहोला। नवीनतम तथ्याङ्क अनुसार शीर्ष कार्बन उत्सर्जन गर्ने मुलुक भनेको चाहिँ कुन हो त? अप्सन नम्बर 3 चाइना अथवा चीन is the correct answer. सबैभन्दा धेरै कार्बन उत्सर्जन गर्ने मुलुक चाहिँ चीन हो र चीन भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। कार्बन उत्सर्जनमा पहिलो स्थानमा रहेको चीन र यसै गरेर 190 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ल ओके, अनि यसै गरेर चाहिँ 14 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 14 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले चाहिँ के भनेको छ भने मन्त्री परिषद बैठक काला पत्थर केसँग सम्बन्धित रहेको छ? Option number 1 pollution conference अथवा चाहिँ सरी पपुलेसन कन्फरेन्स अथवा चाहिँ जनसङ्ख्या सम्मेलनसँग सम्बन्धित भने हो। Option number 2 green house effect, option number 3 global warming, option number 4 climate change है। हेर्नुहोस् त प्रश्नले के भनेको छ भने मन्त्री परिषद बैठक काला पत्थर केसँग सम्बन्धित छ? जनसङ्ख्या सम्मेलनसँग सम्बन्धित छ कि होइन, हरितगृह प्रभावसँग सम्बन्धित छ कि, ग्लोबल वार्मिङसँग विश्वव्यापी उष्णतासँग सम्बन्धित छ कि, विशेष गरेर क्लाइमेट चेन्ज जलवायु परिवर्तनसँग सम्बन्धित छ? मन्त्री परिषद बैठक काला पत्थर केसँग सम्बन्धित छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ है। मन्त्री परिषद बैठक काला पत्थरको सन्दर्भमा 2066 साल मङ्सिर 19 गते होइन, 2066 साल मङ्सिर 19 गते यो मिति भनेको चाहिँ के हो भने मन्त्री परिषद बैठक काला पत्थर भएको मिति हो 2066 साल मङ्सिर 19 गते। र यो मन्त्री परिषद बैठक भनेको चाहिँ सगरमाथाको आधार शिविर काला पत्थरमा बसेको कारणले गर्दा यसलाई हामी काला पत्थर बैठक भन्छौँ। र यसको उद्देश्य भनेको अथवा यो चाहिँ काला पत्थरमा चाहिँ मन्त्री परिषद बैठक चाहिँ किन बसेको थियो भने हिमाली क्षेत्रलाई जलवायु परिवर्तनले पारेको असरलाई विश्वमा ध्यानाकर्षण गराउनका लागि मन्त्री परिषद बैठक काला पत्थर भनेको सगरमाथाको आधार शिविर काला पत्थरमा 2066 साल मङ्सिर 19 गते बसेको थियो। यसको सही विकल्प भनेको क्लाइमेट चेन्ज। यदि क्लाइमेट चेन्ज दिएन भने यो भनेको इन्भाइरोमेन्ट रिलेटेड विषय हो है, तपाईहरुले चाहिँ इन्भाइरोमेन्ट भन्दा हुन्छ है त। मैले भनेको कुरा बुझ्नुभयो। मन्त्री परिषद बैठक कालापत्र केसँग सम्बन्धित छ? विकल्पमा क्लाइमेट चेन्ज अथवा जलवायु परिवर्तन दियो भने जलवायु परिवर्तन नै सही विकल्प भयो, तर जलवायु परिवर्तन विकल्पमा दिएन भने यो भनेको वातावरणसँग सम्बन्धित विषय हो, वातावरण भनेर भन्न सक्छ। यो कुरा बुझ्नु पर्यो। र 66 मङ्सिर 19 गते बसेको मन्त्री परिषद बैठक कालापत्थर भनेको चाहिँ क्लाइमेट चेन्ज अथवा जलवायु परिवर्तनको असर विश्वलाई ध्यानाकर्षण बनाउनका लागि यो चाहिँ बसेको थियो माधव कुमार नेपालको अध्यक्षतामा है त। यो कुरा चाहिँ बुझ्नु पर्यो। ओके, यसै गरेर आजको लागि 15 नम्बर प्रश्न र आजको अन्तिम प्रश्न तपाईहरुले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ है। सोह्रौं योजनाको अन्त्यसम्म नेपालको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या अथवा जसलाई हामी निरपेक्ष गरिबी भन्छौँ, निरपेक्ष गरिबी कति पुर्याउने रहेको छ है? अप्सन नम्बर 1 5%, अप्सन नम्बर 3 12%, अप्सन नम्बर 3 11%, अप्सन नम्बर 4 0%। सोह्रौं योजनाको अन्त्यसम्म नेपालको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या जसलाई हामी निरपेक्ष गरिबी भन्छौँ, त्यो निरपेक्ष गरिबी कति पुर्याउने लक्ष्य राखिएको छ भनेर चाहिँ तपाईँहरूलाई चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। निरपेक्ष गरिबी भनेको आवश्यकता, न्यूनतम आवश्यकता पनि पुरा गर्न नसक्ने धौधौ हुने जनसङ्ख्या भनेको के हो त? निरपेक्ष गरिबी हो, जसलाई हामी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भन्छौँ। र गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखिएको छ त? 5%, 12%, 11% र 0% गरेर चारवटा विकल्प दियो। र यसमा तपाईँले दुईटा कुरा चाहिँ याद गर्नुपर्छ। 20.27%, ए अर्को क्वेसन पो हो त, एकैछिन ल भन्नुहोस् त, 20.27% अथवा यो एप्रोक्सिमेटली 20.3 हो है, 3%, अर्को 12%, अर्को भनेको 0% है। यो भनेको हालको अवस्था हो है। हालको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या चाहिँ कति छ भनेर सोध्यो भने हालको अवस्था भनेको 20.3% अथवा 20.27, एप्रोक्सिमेटली 20.3। यो 12% भनेको चाहिँ सोह्रौं योजनाको अन्त्यसम्म है, 85-86 सम्म सोह्रौं योजनाको अन्त्यसम्मको लक्ष्य अहिले चाहिँ 20.27 छ। सोह्रौं योजनाको अन्त्यसम्म चाहिँ 12% पुर्याउने लक्ष्य राखिएको छ। यो 0% भनेको चाहिँ 2101 सम्मको लक्ष्य, 2101 सम्मको लक्ष्य भनेको दीर्घकालीन लक्ष्य भनेको चाहिँ कति हो त? 0% हो। धेरैजना साथीहरूले 0% भन्नुभयो। यो भनेको 2101 सम्मको लक्ष्य हो। तपाईँलाई प्रश्नले सोह्रौं योजनाको अन्त्य 2085-86 को लक्ष्य सोधे हो। 2085 सम्मको लक्ष्य भनेको चाहिँ 12% हो है त। विशेष गरेर चाहिँ 20.27% रहेको चाहिँ गरिबी सोह्रौं योजनाको अन्त्य भनेको 85-86 सम्म 12%मा झार्ने लक्ष्य राखिएको छ र 12% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ल,